दर्शक महानुभाव, नमस्कार गर्न चाहन्छु। यतिखेर म धरान 10 नारायण पथमा आइपुगेको छु। यो आज मैझारो हुँदैछ, यहाँ काम सकिने सम्भावना छ। अब यो वाल लाएर यहाँ तल ढलाइ हुन्छ, यति मात्रै छ। लगभग 10-15 फुट जति छ यो ढलाइको लागि। लगभग आज सकिँदैछ यहाँको काम। यो वाल सकिन्छ, यो वाल माथि आएर मुनि ढलाइ हुन्छ र आज सकिँदैछ यो नारायण पथको काम। यो बिहानै आज सकिँदैछ।
यहाँ चाहिँ अलिकति माटो भरिदिउँ, यहाँ टक्कै दामी फुल रोप्नुपर्छ। टाक टाक यहाँनिर।
खास मिस्त्री चाहिँ को हो?
यहाँ त मिस्त्री सबै छ नि, हाम्रोमा सबै मिस्त्री हो।
सबै मिस्त्री हो?
खुवालुङ पनि मिस्त्री नै हो। खुवालुङ पनि मिस्त्री नै हो।
आमामा, ग्रेट ग्रेटको। हजुर।
खुवालुङ पनि मिस्त्री हो। म मात्रै ठेकदार यहाँको। ऊ ठेकदार यता क्यामेरा घुमाउन यता ठेकदार यता। झन् झनै भइसकेको छ।
झनै झनै। ल।
यताबाट जाँदा नि एकचोटि त्यो फुललाई हेरेर मात्रै मान्छे झरोस् कि। सबै माटो हाल्यो। फुलको बिरुवा छ भने फुलको बिरुवा तयारी गर्दै गरौँ है।
पानीको ट्याङ्की किधर गया हौ?
लागि आइराखेको नै। ए होइन, यहाँ ढलाइ नगर्ने आज?
होइन, गर्ने हुन्छ, यो मैजारो लास्टमा गर्ने, यो खोल्दै आएर।
यो सकेर।
हजुर, अलिकति त्यसलाई सपोर्ट, त्यो चौतारीलाई चाहिँ सपोर्ट गर्नुपर्ने हो।
ए पहिला
यो चौतारीलाई
ढलाइ भइसक्यो होला भनेको भएको रहेछ।
ए, छैन,
यो मसलाहरू रेडी के को लागि?
यसैको लागि, यही गाह्रोको लागि, गाह्रोलाई चाहिँ अलिक व्यवस्थित बनाउनलाई, अनि त्यही हिसाबले चलिरहेछ।
व्यवस्थित पहिला बनाउनु पर्यो है।
अझै प्रेम सरले त त्यहाँनिर गार्डनिङ गर्ने भन्दै हुनुहुन्छ ग्यापमा चाहिँ।
भनेपछि फुलसुल टक्कसँगले होइन?
हजुर।
भनेपछि केही छिनमा मैजारो हुँदैछ यहाँ।
मैजारो अहिले मेन चाहिँ गाडी के अरे पानीको त्यो फोहोर यहाँ फोहोर सफा गर्नुलाई बेसलाई चाहिँ होइन, अनि त्यसपछि चाहिँ गाडी पर्खिरहेको छौँ मेन चाहिँ।
यो मैजारो हुँदै धुमधाम के छ सर?
ए त्यो चाहिँ स्पेसल केही जानकारी भएको छ हाम्रो प्रेम सरलाई हाम्रो जानकारी लिनु पर्यो उहाँबाट।
ए हो? ल त्यसो भएदेखि हामी
हाम्रो प्रेम सरलाई जानकारी लिनु।
अम्ला चेप्ने हुन्छ, अम्ला।
भाँचिएको छ कि छैन? यहाँ भाँचिएको छ कि छैन भने
ओहो।
आयो फर्ममा आयो।
यहाँ चाहिँ के हुने हो? यो चाहिँ के गर्नु यहाँ?
यहाँ छेकेर मोटरले पानी फाल्दैछ।
अर्को पनि प्लाइले यहाँ माटो लाउनु
एक्टिभ हुनु पऱ्यो है, तपाईँहरू एक्टिभ हुनु पऱ्यो, कसरी काम गर्ने भनेर सिक्नुपर्छ तपाईँहरूले पनि।
हो।
भोलि पर्सि हामी नहुँदाखेरि त तपाईँहरूले गर्नुपर्छ नि फेरि।
हो त।
भनेर चाहिँ नि मिडियाकर्मीहरूलाई चेतना दिएको हो, यो सिक्नुपर्छ।
प्रेम सर आज के सकिने होइन?
आज मैजारो
आज त एकैछिनमा मैजारो कराक जाप भइहाल्यो।
आज सकिन्छ।
आज सक्यो सक्यो भन्दै अहिले नै भन्दै गर्दा भइगयो।
कति दिन भयो आज?
अब त आज 21औँ दिन।
कति दिन भयो जम्मा? 21 दिन भयो।
हजुर,
आज मैजारो के छ? के छ आज विशेष?
आजको मैजारो विशेष अब यहाँ सोध्नुपर्छ अध्यक्षहरूलाई।
ए हो,
हाम्रो मेयर साहबले पानी उद्घाटन गरिदिइसक्नुभयो त।
आज केही छैन विशेष?
अब विशेष चाहिँ अब सरप्राइज छ कि सरप्राइज हुनसक्छ।
हुनसक्छ होइन त? त्यसो भए आज बस्नुपर्छ। लु हेर्दा हेर्दै सक्यो, हेर्दा हेर्दै सक्यो। यो नारायण पथको ड्रेन हेर्दा हेर्दै सक्यो। यो निकै लामो ड्रेन थियो, आज सकिँदैछ। फिनिसिङ अति राम्रो हुँदैछ आज। यता जमिने जम्ने भयो।
यहाँ गाडी गाडी।
लु सकियो मैझारो है। अब मैझारो आज के छ विशेष? लु भर्खरै सकियो अब यो ड्रेन आजबाट। यहाँ जति काम गर्छु भन्दा पनि अब आज यो यति सकियो।
चाहिन्छ त्यहाँ 5-6 गाडी आउँदैछ त्यसको लागि। ल्याउन उठाएर झरेको छ नि त त्यहाँ माल।
यो सहरभित्रको ड्रेन बाटो अब पिच हुने भयो पक्कै।
तर यहाँ चाहिँ पानी जम्नु
छिटै सकियो भनौँ, अब 21 दिनको 21 दिनमा सकियो, आज सकिँदैछ।
चिसो पानी, चिसो पानी। उताको बोजूको घरमा जानुपर्छ चिसो पानी माग्नु चाहिँ।
अब यो अलिक भोलि भोलि लाउनु पर्छ।
बोजूले दिनुहुन्छ, जानुहुन्छ? ए सर हुनुहुँदो रहेछ नि यहाँ। बोजूले त दिइहाल्नुहुन्छ नि, त्यही भएर।
ल आफ्नो खाएर देशको लागि काम गर्नुहुन्छ श्रमदाताहरू। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिन्दो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु आफ्नो म आफ्नो देश भनेर लेखिएको छ यो देशमा।
धराने हो धराने। पानी चाहिँ त्यो बनेको ड्रेनबाट चाहिँ उगाएर दिनु पर्यो। अहिले जुन नयाँ बन्यो नि 296.5 मिटर ड्रेन बनेको, त्यो ड्रेनबाट एक डाडु पानी चाहिँ ठ्याक्कै उठाएर दिनु पर्यो।
सक्नुहुन्छ भने कहाँ उठ्छ त पानी? कहीँ पानी जम्दै छैन नि, कसरी गाडीमा आउँछ? ए जमेकोबाट?
जमेकोबाट दिनु पर्यो क्या मलाई।
ए त्यसरी त फेरि यार कहाँ यहाँ त्यो जमिँदैन, त्यो कुरो थाहा छ। भनेपछि त्यति गजबको ड्रेन बनेको छ, लेभलको बनेको छ, एकदम नापजाप गरेर बनाएको नि त।
त्यही भएर भनेको हो, कम लगाइदिइहालेको हल्का।
पक्कै पनि
कोही क्षमतावान छ भने चाहिँ एक डाडु पानी उगाउनु आउँदा हुन्छ है।
पुरस्कार पनि कति छ?
पुरस्कार त्यो चाहिँ गोप्य राखौँ पुरस्कार चाहिँ।
गोप्य राखौँ है।
हजुर,
आहा ल, भनेपछि यो ड्रेनबाट एक गाडो मात्रै कसैले मलाई दिन्छ को लागि चाहिँ पुरस्कार भनिराख्नु भएको छ।
उघाएर ल्याउने बित्तिकै पुरस्कार हो। एक डाडु पानी मैले यहाँबाट उगाएँ भनेर एक डाडु ठ्याक्कै उगाएर लाइभमा देखाउनु पऱ्यो फेरि। ठ्याक्कै म यहाँबाट उगाएर दिन्छु तपाईँलाई भनेर ठ्याक्कै दिनुहोस्, म पुरस्कार ठ्याक्कै दिन्छु। फेरि प्रेमको वचन पक्का हुन्छ है, झुटो हुँदैन।
त्यति राम्रो काम भयो होइन त?
गजबको काम भयो।
यो श्रेय चाहिँ सबै मेयर साहब र साथसाथै सम्पूर्ण श्रमदातामा जान्छ कि यो श्रेय भनेको चाहिँ।
स्थानीयहरू पनि
हजुर, स्थानीय अब उहाँहरू श्रमदातामै आउनुभयो होइन, स्थानीय टाढा टाढाबाट आउनुहुने श्रमदाताज्यूहरू, पाहुनाज्यूहरू अनि मेयर साहब लगायत हाम्रो सम्पूर्ण श्रमदान गर्ने टिममा यो श्रेय चाहिँ जान्छ। किनभने ड्रेन नराम्रो बनेको छैन, राम्रो बने। मैले भन्न खोजेको यो हो कि च्यालेन्ज होइन, राम्रो बनेको छ। अरू ठाउँ पनि बनाउँदाखेरि यस्तै अब कति ठाउँ चाहिँ ड्रेन त बन्ने तर तल माथि तल पहिरो माथि डाँडा पानी जमिराखेकोहरू धेरै यो दुःख पाएको छौँ कि हामीले।
पानी जमिराखेको,
त्यसले गर्दा अब आफै खटेर
जहाँ बग्नुपर्ने त्यता चाहिँ अग्लो, बगेर आउनेपट्टि होचो।
हो यस्तो समस्याहरू छ। त्यही भएर सबैले यो चाहिँ एउटा के सन्देश जाओस् भन्न चाहन्छु भने बनाउँदै गर्दा चाहिँ सोचेर बनाउनु पर्यो भन्ने मेरो सन्देश हो, अरू केही पनि होइन।
ल अब कति मिनट लाग्छ सर? अब
यो त चिल्याउनु मात्रै बाँकी छ, अब त यो त सकिगयो।
सकियो है।
ल हेर्दा हेर्दै सक्यो, हेर्दा हेर्दै।
उहाँहरूले आफैले पनि
युवाहरू यतिको चाहिँ हुनु पऱ्यो है। अब नारायण चोकको दुखी समय गयो।
दर्शकवृन्द, यहाँ देखिरहेका छौँ, देखाइरहेको छु यो ड्रेन, यो निकै राम्रो बनिएको छ। यो ड्रेन भर्खरै 21 दिन मात्रै हुँदैछ यो बनाउँदै सुरु गरेको, आज सकिँदैछ, लगभग आज सकिँदैछ, अहिले भर्खरै सकिँदैछ। त्यसैले यस्तो राम्रो बनेको छ, क्वालिटीको बनेको छ, आज सकिँदैछ यहाँको काम सबै तुरिँदैछ।
जब धरान उपमहानगरपालिकामा मेयर साहब हर्क राज साङपाङ राईज्यू आउनुभयो, उहाँ आएर जुन पाइलादेखि सुरु पाइलादेखि उहाँले सुरु गर्नुभयो, त्यस सेकेन्ड पाइला उहाँ फर्स्ट पाइला हुनुहुन्थ्यो भने सेकेन्ड पाइलादेखि नै हामी सुरुदेखि नै थियौँ सर अभियान।
त्यही त मलाई कता कता सम्झना छ, पकुवादेखि हामी भेटघाट भएको होइन। बिचमा तपाईँको कतै स्वास्थ्यको कस्तै गडबडी जस्तो अब खुट्टा भाँचेको मैले देखेको थिएँ, कस्तो छ अवस्था अहिले?
हजुर हजुर
खुट्टा त्यतिखेर फ्र्याक्चर भइ भइ कति ठाउँमा आवाज उठाउनु बोल्दै हुनुहुन्थ्यो।
हजुर। यस्तो छ सर, त्यो त्यतिखेरको के भयो भने चुनावको बेला थियो, त्यतिखेर चाहिँ चुनावमै हामी थियौँ सर होइन। चुनावकै दौरानमा अलिकति कस्तो भयो भने चुनाव सकेपछि त्यही रेसियोमै हिँड्दै जाँदाखेरि नै अलिकति म अल्झिन पुगेर खुट्टा भाँचिएको थियो मेरो।
ए
खुट्टा भाँचिँदा पनि त्यतिखेर अघि नै तपाईँले भनिजानुभयो, खुट्टा भाँचिँदा भाँचिँदै पनि काहीँ आवाज उठाएर गइरहनु भएको थियो, त्यो देखेको थिएँ भिडियो भन्नुभयो नि सर हजुरले।
हजुर,
हो, त्यो कस्तो हुँदो रहेछ भने सर, यो मनभित्रबाट चाहिँ यो देशको लागि सोच्न थालेपछि नेपाल आमाको लागि, नेपाल आमा मेरो हो, यो धरती मेरो हो, यो माटो मेरो हो भन्ने मनमा सोच लागिसकेपछि नि सर, यो खुट्टा भाँचिए पनि, चाहे हात भाँचिए पनि, टाउको फुटे पनि, चाहे गर्दन र यहाँभन्दा एक पाइला अगाडि सारिस भने तर यो रेटेर मारिदिन्छु भने पनि त्यो पाइलाहरू चाहिँ नरोकिने रहेछ क्या सर। त्यस्तो महसुस भइरहँदाखेरि चाहिँ त्यतिखेर खुट्टा भाँचिएको थियो। अब त्यतिखेर पनि राम्रो थालनीको कामहरू थियो मेयर साहबको। मेयर साहबले त एउटा थालनी एउटा सुरु त गरिदिने हो, गर्नुपर्ने त जनता हामीले नै हो नि त। अब उहाँ एउटा अगुवाईको रूपमा हुनुहुन्थ्यो। त्यतिखेर त्यहाँनिर विरोध आयो क्या सर। विरोध आउँदाखेरि चाहिँ कस्तो लाग्यो भने मनमा, यो यति राम्रो चाहिँ रोजगारको सिर्जना सुरु गर्न आँटेको ठाउँमा अब अहिले त नेपालमा त रोजगारी हेर्नुपर्दा त जिरो नै छ नि त सर है। रोजगारीको अवस्था जिरो छ, त्यही भएर न युवाहरू चाहिँ कति बाहिरिनु पर्ने, कति चाहिँ अब बिजोग भएर अर्काको देशमा गएर पनि कति बिजोग भएर पनि फर्किन सकिरहेको अवस्था पनि छैन सर होइन। यस्तो अवस्था हुँदा हुँदै चाहिँ रोजगारीको एउटा सानो सिर्जना गरौँ न त भनेर थालेको ठाउँमा अवरोध भएको देख्दा चाहिँ नि सर, त्यतिखेर चाहिँ अनि मनले मानेन। खुट्टा भाँचेको थियो, प्लास्टर थियो र पनि त्यहाँ चाहिँ पुग्न मन लाग्यो, केही बोल्न मन लाग्यो सर। खुट्टा भाँचेको थियो र पनि त्यहाँ भिड्न आएको भए चाहिँ भिडेरै पनि, भिडौँला नै, भिडेरै भए पनि यसलाई सुचारू गर्ने भन्ने।
ठ्याक्कै सम्झिँदा चाहिँ अहिले त्यो साबुन फ्याक्ट्रीको विवाद हुँदा चाहिँ ठ्याक्कै मैले सम्झिहालेँ अहिले।
हजुर त्यही हो, खास त्यही हो। हजुर
वनको आएको थियो, बन्द गर्नुभयो, हतार हतार बन्द गर्नु, यो काम नगर्ने दिएर वनकोले पुरा त्यहाँ बाधा अडचन गरेको बेला तपाईँले दमदार आवाज उठाउनु भयो।
हजुर। अब यो उठाउनु पर्ने सर। अब कस्तो छ भने यो अहिले त धरानको मात्र कुरा छ होइन सर। धरान लु त्यहाँ एउटा चाहिँ कुनै रोजगार सिर्जना, कुनै त्यहाँनिर चाहिँ अब फ्याक्ट्री चाहिँ सुरु गर्न आँटेको भनेको त यहीँको विकासको लागि, यहीँको रोजगारीको लागि हो नि त सर, होइन? अब वनको मान्छे पनि यहीँको हो, वन पनि यहीँको हो, जे सबै कुरा। तर रोक्दै आउँदा वनले त रोको रोको सर, यो वनले रोक्नुमा पनि धेरै त्यहाँनिर राजनीतिक खेल नै थियो क्या सर।
ए
हाम्रो अलिकति हाम्रो सानो सोचाइबाट हेर्दा पनि राजनीतिक खेलै थियो। त्यो भएर अलिकति उहाँहरूले चाहिँ बलजस्ती पनि गर्न लागे जस्तो हामीले देखिसकेपछि चाहिँ यो खुट्टा भाँचिएको पनि भन्न मन लागेन, होइन? मन अलिकति भित्रदेखि चाहिँ अलिकति होइन यतिखेर बोल्नुपर्छ, यतिखेर गर्नुपर्छ राम्रो, किनभने सर हामी युवाहरू भनेको त राम्रो तरिकाले सही सोचाइ राखेर आउन थाल्यो भने नि सर, चाहे त्यहाँ जेसुकैले पनि छेक्न सक्दैन, त्यहाँ भिड्न लड्न पनि जान सकिन्छ, तर के को लागि भन्दाखेरि राम्रो कामको लागि मात्रै हो सर।
ल ल।
त्यस कारणले चाहिँ त्यहाँनिर हामी त्यतिखेर चाहिँ खुट्टा भाँचेको बेला पनि त्यहाँ गइएको थियो।
जस पछि भवन बन्यो, अहिले मसिनहरू पनि त्यहाँ हाल्यो, त्यो हेर्दा चाहिँ कस्तो लागिरहेछ अहिले? तपाईँहरूले त्यतिखेर विरोधको आवाज उठाए, तपाईँ हामीले नै गरेको त्यो कामहरू कस्तो लाग्छ त अहिले?
अब यस्तो लाग्छ नि सर, अब त्यो हेर्दा त गर्व त लाग्ने भइ नै गयो एउटा कुरा। अर्को कुरा के छ भने नि सर, अब मेयर साहबले पनि भन्नुहुन्छ नि त, मेयर साहबले पनि भन्नुहुन्छ यो जति पनि म यहाँ आइकिन यहाँ जति पनि मेरो पालामा बनेका छन् यी मेरो लागि बनेका होइन, यो म लिएर जाने पनि होइन, म मरेर गए पनि यो त रहिरहन्छ भन्ने भनाइ छ नि। ठ्याक्कै सोचाइ हाम्रो जुन देशको लागि के गर्नुपर्छ भनेर निस्किने युवाहरूको पनि सोचाइ चाहिँ त्यही हो सर। अब त्यहाँनिर बन्यो, त्यहाँनिर मेसिनहरू आउँदैछ, आइसक्यो, फिट पनि भइसक्यो, हुँदैछ, अझै कतिपय त बाँकी पनि छ सर। यो देख्दा त अब एकदमै गर्व लाग्छ। फेरि अब कस्तो हुन्छ भने सर, त्यहाँनिर हामीले योगदान गरेको छ, त्यहाँबाट हामीले केही लाभ पाउनुपर्छ, मैले व्यक्तिगत हिसाबले चाहिँ केही पाउनुपर्छ भन्ने हामीलाई केही पनि होइन सर।
हो,
त्यहाँनिर राम्रोसँग सफलता होस्, त्यहाँनिर राम्रो चाहिँ मेसिनहरू आएर काम सुरु होस्, त्यहाँनिर रोजगारको अवसर बढोस्, त्यति हामीलाई चाहना। त्यति भएको देख्न पाए पनि अहिले त्यति हुँदा पनि खुसी लागेको छ सर, खुसी लाग्छ।
ल हस् हस्, धन्यवाद सर।
ओहो ल साह्रै राम्रो काम भएको छ आज। यो धरान 10 नारायण पथको काम सकिएको छ भर्खरै। आजबाट यहाँ श्रमदाताहरू यहाँबाट छुट्टी बिदा।